न्यू ब्लग साथीहरू, आज शनिबारको दिन। आज हामी बिहानै आमा छोरा उठिसक्यौँ। मेरो बाबुहरू उठिरहेको छैन, तिनीहरू सुतिरहेको छ, तिनीहरूलाई उठाउनु पर्यो। यहाँ सर बिहानै उठेर नङ काटिराख्नु भएको छ। नङ काट्ने बिहान उठेर भएको आज न शनिबारको दिनमा सरसफाइ कार्यक्रम। यहाँ एकजना सर उठेर यहाँ कपाल मुख शुद्धहरू गर्नुहुन्छ। अनि यहाँ हाम्रो सुतेको हालत, सरहरू यसरी सुत्नु भयो। 8 बजिसक्यो, 8 बजिसक्यो। ए सुत्ने ओछ्यानहरू आम्मा कस्तो के बिजोको सुत्न नि काँडा छ क्या होस् तिमीहरूको आङमा होइन? My God, morning walk जाने भनेको सुतेँ नि त म पनि। सरहरूले ओछ्यानहरू यस्तो छ। अब म सानीलाई रोटी हालिदिन्छु अनि रोटी कम कम खान्छन्। आमिसुले हाई भन्दैछ, हाई फ्रेन्ड भन्छ, हेलो फ्रेन्ड। मस्केको। ल साथीहरू, म रोटी हाल्छु है। बिहान बिहानको नास्ता बाबुहरूलाई नास्ता बनाइदिन्छु। अनि पिठो हाम्रो यो जुम्लाको पिठो साथीहरू, जुम्लाबाट पठाइदिनु भएको मम्मीले। अनि म बाबुलाई रोटी हालेर नास्ता बनाउनु लगाएको बाबुलाई। आज शनिबारको दिन अब खाना अबेर खान्छौँ, नास्ता बनाउँछौँ। अनि त्यही भएर
जाऊ।
रोटी हालिदिन्छु सानो न। आज अबेर खाना खाने हो के।
के? खाना खाने हो?
यो रोटी हाल्नको यो गहुँको पिठो यो हाम्रो जुम्लाबाट अर्ग्यानिक पठाइदिएको, जुम्लाबाट गहुँ पठाइदिनु भएको थियो मम्मीले।
भाइ लड्छ समात है मस्त।
गाइज, यो रोटी कसरी फुल्यो? एउटा रोटी बनिसक्यो। रोटी धन्नै चलेको।
धन्न होइन, रोटी झरिसक्यो, लास्टमा रोटी त।
गाइज, अब दुधको टर्न आयो है, दुधको। अहिले चाहिँ फर्स्ट रोटी खान लाग्यो होइन।
चम्मच चाहियो।
हामी हाई भनिदेऊ। कस्तो छ खाएर हेर त, रोटी कस्तो छ हेर त। आऊ आऊ, खै बाहिर आऊ त।
छोराको बिहानको नास्ता दुध पाक्दैछ। दुध सानो दुध खाइसिन्छ, दुध खाइसिन्छ। हँ, दुध ल्याइदिउँ? नौ नखाने। अब तिमीलाई पनि दुध पाकेन रोटी ल्याइदिन्छु ल। के गर्नु भोलि एक्जाम होइन भोलि? के हो हजुरलाई तातो पानी आयो थाहा छ कि नै?
आयो ल, धन्यवाद छ।
अनि
उ ल्याउनु त ब्रेकफास्ट,
हँ,
रोटी ल्याउनु त रोटी।
मुख धुनुभयो हजुरले?
अनि नुहाउनु यार। न्युज हाल्दैछु, न्युज समाचार।
समाचार हाल्नुहुन्छ।
कक्षा 12को परीक्षा, पूरक परीक्षा तोकिएको छ। भाइ हाल्दैछ।
ए राजेन्द्र के भएछ?
त्यसको उ नै भेटाएन अरे प्रश्नपत्र।
पर्खिनु भेट स्कुल जानुपर्छ होला अब। ए ल अब रोटी खाने है।
दुईटा कटौरामा दुध आइसक्यो होइन, अब रोटी पनि आउँछ।
भित्र आएर खानुहुन्छ कि यहीँ खानुहुन्छ? भित्र आएर खानुहुन्छ कि यहीँ खानुहुन्छ?
गाइज, अब चाहिँ हामी खाना खाएको हो।
अचार हो यो।
तरकारी हो। आमिषको रोटी खाए
टेस्टी टेस्टी। आज खाना यो टमाटर हाल्यो होइन यसमा?
हालेको है, हालेको है।
हुन्छ होला कति कति
बसेको लिउन त सबै त्यो बसेको लगमा त भने त नि। आउनु पऱ्यो त।
गर्ने उ गर्ने कुरामा सहयोग गर्छ त। त्यसो त जाँदा नसिकाइदिन नि सक्छ त। त्यसो सिकाउँछ कि नै
किन क्वालिटी
थाहा हुन्छ। अनि त
तर यिनले सबै थाहा हुन्छ, अहिलेसम्म सोधेको सोधेको
ए त्यही त, उसलाई होइन, उसलाई आएको कुरा पनि तँलाई आउँछ कि नै भने सोध्छ होला नि त्यही त। त्यहाँदेखि तरी थाम्नलाई यसो
होइन।
जति तरी थामे पनि इक्जाममा थाहा भयो नि त कैखा तरी कति छन्, कैखा तरी कति छन् भन्ने कुरा।
मुसो बेला मिटिङ बस्ने अहिले मिटिङमा हुन्छ अनि छलफल कतिको के के कम्प्लेन आयो।
मिटिङ इक्जाम, यसको इक्जाम आएको छ, यसलाई डिस्टर्ब नगर्नु
त्यही त मिटिङ त गर्नु बस्नु पर्छ त।
होइन। इक्जाम आएको छ, यसलाई डिस्टर्ब गर्नु, यसको झन् हुन्छ, ए भोलि म्याथ छ, यसलाई बरु पढाउनु।
त्यही त म मिटिङ त बस्नु पर्छ त। कस्तो ड्रेस हो यो? मैले यही भिडियो बनाइनु कत्रो पैसा कमाएको। कुर्सी तानिकन माथि लगाइन बसेको हेरेको तल देखेन नि त। ल ल
ए लोड्छ।
छोडिदिनु।
भाइ गाल राख्नु त्यो भाइ त भाइ भाइ म फेरि त्यहाँ त्यो दुइटालाई पिट्छु फेरि। त्यति सानो भाइसँग कस्तो त खट्टै नहान्न भनेको आमिष नगर्छु दादालाई, सरी भन्छु दादालाई, सरी भन्छु। यता कुर्सी छोड्ला क्या, जानु भने।
यता यता। के?
आज शनिबार घरमा मिटिङ, आज छोराहरूसँग मिटिङ, छोराहरूको ह्यान्डराइटिङ चेक गर्दै हुनुहुन्छ।
बुझ्यौ नि, साह्रै सुध्रिँदैछ, गर्दैछ। अब अंशुमनको लेभलमा पुग्छ। अंशुमनले यसो सिकाइमाग्ने अंशुमन दादासँग पनि है, बुझ्यौ नि। यसो भने बेला बेला सिकाइमाग्ने, नआएको कुरा दादासँग गर्ने, नमाने कुरालाई अलिकति भने छैन भने किन बढाचढा गर्ने। अझै शुद्धसँग लेख्नु पऱ्यो है बाबु, शुद्धसँग, बुझ्यो कि नै। ल
तिमीले आज इन्ट्रोडक्सन दियौ कि नै?
दिइसक्यो।
हिजो फेरि एकचोटि दियो इन्ट्रोडक्सन। अब
दिइसकेर कतिचोटि दिनु भने। अनि यो किन च्यातिस हो, यो क्या च्यातिस अनि कसरी च्यातिस त्यो
हजुर, त्यो लाइन तान्दा।
लाइन तान्दाखेरि पनि यताबाट फेरि च्यातिन्छ। जब तिमीले आफ्नो किताब कापीलाई माया गर्न जान्दैन भने कसरी पढ्छ?
किन कानमा हालेको?
ठिक छ, अंशुमनको राइटिङ अझै राम्रो छ, अझै राम्रो है बाबु, टक्कै मिलाएर लेखिरहेछ। कि पाठ लेखिसकेपछि यो पाठ के रहेछ, विषयवस्तु पनि गर्ने हो। मेन्टल हेल्थ भनेको के हो थाहा छ? मेन्टल
मेन्टल हेल्थ भनेको त्यो दिमाग, मतलब
त्यही त, मेन्टलमा दिमाग यही त,
दिमागको
दिमागले काम नगर्ने होइन। उ त्यो ल्याएर आइज त भने अर्को चिज ल्याएर
क्लासमा चाहिँ आउँदाखेरि होइन, अस्ति हाम्रो डान्स भइरहेको थियो त्यति बेला अरू सबैको हेरिसक्नुभयो, के भन्नुभयो कि
मैले चाहिँ फेस प्याक बनाएर लगाएको साथीहरू, मेरो फेसमा धेरै चायाहरू आएर मैले फेस प्याक बनाएर लगाएको छु।
हुन्छ नि अब आफ्नो मनमा के चलिरहेको भनेर त्यो थाहा पाइदिन्छ अरे कि
यहाँ हाम्रो सर चाहिँ सिग्नेचर गराउनु भएको छ।
त्यसले
अनि हाम्रो आमिष चाहिँ यहाँ नपरेर कपाल झिङरिङ पारेर बसे।
सबैजना।
अनि
त्यसले चाहिँ तैँले के सोचिरहेको छ त्यसले पत्ता लगाइदिन्छ अरे।
हाम्रो बाबुहरू चाहिँ यो त
अनि तिम्रो फ्यामिलीमा के कस्तो प्रब्लम छ त्यो पनि भनेर थाहा पाइदिन्छ।
अनि तँलाई थाहा भयो त्यसलाई?
हाम्रो क्लासमा होइन, अस्ति हाम्रो हुँदाखेरि हाम्रो डान्स पिरियड भयो कि, अनि त्यति बेला 8 क्लासमा मात्रै जानुभयो, अब पछि
त्यही त, त्यो डान्स क्लास यता पढाइ छोड्ने, त्यही भएर पनि तेरो एकदम सुधारिनु। प्रश्न उत्तर पनि ह्यान्डलिस हुन्छ।
हजुर
तर ह्यान्डराइटिङ लेखाउने केटा थोरै थोरै लेख्छ नि, थोरै
मैले अस्ति नै यिनीहरूलाई कराएर त्यो लामो लामो लेखे हुन्थ्यो इङ्ग्लिस त नेपालीको लेखिसकेका रहेछन्।
यत्रो खाली छ के हो अह सुक्रकाना
ल साथीहरू, अब हामी खाना खान्छौँ।
यो अलिकति लामो लेख्ने हो नि बाबु, अलि ह्यान्डराइटिङ हुने त तलसम्म पाठ पुरै लेख्ने हो।
खाना खाएर आज म मुख पनि धुन्छु।
फुलबारी हुने यति लेखेको किन हो?
मेरो चायाहरू धेरै आएर मैले यहाँ फेस प्याक बनाएर लगाएको।
अझै छ, मैले पछि पनि लेख्नु तँलाई पछाडि।
No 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 baby, no no
तल किन लेख्छ? कस्तो पछि यहाँ ह्यान्डराइटिङ भनेको वान पेज भनेको यो पुरै पेज हो क्या बाबु, यो
no no no.
यति एक पेज होइन नि त। तिम्रो थोरै थोरै पुरै तलसम्म लेख है।
राम्रोसँग बस्नु न।
61, 62, 63, 64, 66, 67, 68, 69, 70।
सरको पोज, सरले यसरी बसेपछि विद्यार्थी कसरी बस्छन्? ए आमिष आमिष उठबस गरिरहेको छ यार। कम्प्लेन हो यिनीहरूलाई पनिसमेन्ट। एकछिन, हाम्रो भान्जीको हिजो रिजल्ट आयो। भान्जी अहिले आइराख्नु भएको छ साथीहरू। आज शनिबार भान्जीलाई खाना खान बोलाएको छ खास अघि नै, अहिले आउनुभएको छ। भान्जीको यिनी रिजल्ट पनि आएको थियो, त्यहीको लागि पनि बोलाएको थियौँ। अब भान्जीलाई सोध्छौँ के भान्जीको ए प्लस आयो त मामाले भनिसक्नु भयो मलाई, त्यही पनि म भान्जीलाई सोध्छु। भान्जी भर्खर आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ? भान्जी रिजल्ट आयो? रिजल्ट 12को रिजल्टमा के आउनुभयो हजुर? के ल्याउनु भयो? ए प्लस हो? आज पार्टी। ए हजुरको मोबाइल दियो, आज पार्टी दिनु है। पार्टी दिनु भने एकछिन बोल्ने।
होइन खाना हाल्छ एकछिन।
18 वर्ष
आमिसु र खै आमिसु बाबा इभिनिङ वाक जाँदै हुनुहुन्छ। आमिसु कहाँ जाने रे? इभिनिङ वाक जाँदैछन् सानीहरू। यहाँ अंशुमनलाई के तँलाई सन्चो भयो आज?
खै त्यो ढाड दुखिरहेको
ढाड किन दुख्यो? तेल मालिस गरे हुन्छ त।
हुन्छ,
अनि हजुरले पढेर भ्याइस्यो?
मैले भइसक्यो
अनि मोबाइल हेर्छिन्छ कि हेर्छिन्न?
हेर्दैन,
हेर्छिन्न? अङ्कलहरूसँग जानुमा गइछु नि त।
मैले पुरै ढाडहरू दुखिरहेको
त्यसपछि ऊ तेल ल्याएर दादालाई मिल्न पठाउने हस्। अनि हजुर कहाँ गइसिन्छ? इभिनिङ वाक बाबासँग। आमिसु कहाँ गइसिन्छ?
यो नाइ भन्न कोही सिकाएको नाइ। साथीहरू, आजको भ्लग यहीँ इन्ड गर्छु। बाई।